नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ नयाँ ईमिस 2081 सालमा चाहिँ कुनै पनि कक्षाको ग्रेडसिट कसरी निकाल्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले टेक्निकल सम्बन्धी जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानेर राखिसकेको छु। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला IEMIS। यहाँ ईमिस टाइप गरेर चाहिँ क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि चाहिँ यो पहिलो नम्बरमा नै चाहिँ IEMIS आउँछ। योमा IEMIS मा हामीले के गर्ने त क्लिक गरिदिने। अब IEMIS मा क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यो integrated educational management information system IEMIS। हामी IEMIS को सफ्टवेयरमा प्रवेश भइसकेको छौँ। अब के गर्ने त हामीले ईमिस लगइनमा चाहिँ क्लिक गर्नुहोला। अब ईमिस लगइनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ नेपाल सरकारको लोगो छ। अब यहाँ युजर नेम र पासवर्ड मागिरहेछ। आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर हामीले के गर्ने त लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ जुन चाहिँ इमिसको इन्टरफेस छ। अब यसमा चाहिँ हामीले के गर्ने हो त यसमा चाहिँ म्यानेज इक्जाममा क्लिक गरिदिने। अब म्यानेज इक्जाममा क्लिक गरिसकेपछि यहाँ थुप्रै अप्सनहरू आउँछ। Subject management, application form, admit card, mark entry class 1 to 12, mark entry class 8 final, mark wise ledger, grade wise ledger, grade sheet, certificate यहाँ दिएको छ। अनि अर्कोमा छ क्युमुलेटिभ सिट, कन्ट्रोल सिट। त हामीले के गर्नुपर्छ त ग्रेड सिटमा चाहिँ क्लिक गरिदिनुपर्छ। अब ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सेलेक्टेड स्कुल। सेलेक्टेड स्कुलमा केही गर्नु पर्दैन, मात्र यसमा इयर चाहिँ 2081 अथवा जुन हुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। अब मैले चाहिँ 2081 सिलेक्ट गरेँ। अब फेरि यसमा क्लास सिलेक्ट गर्नुपर्छ। क्लासमा चाहिँ सिलेक्ट चाहिँ गर्नुहोला ECD 1 2, म चाहिँ 1मै सेलेक्ट गरेँ। मलाई 1 को निकाल्नु छ भने 1 सिलेक्ट गरेँ। अनि यो दुईटै सिलेक्ट गरिसकेपछि हामीले यहाँ दायाँ कुनामा हेर्न सक्नुहुन्छ लोड दिएको छ। यो लोडमा हामीले के गर्नुपर्छ त क्लिक गरिदिनुपर्छ। अब लोडमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ लेखाइरहेको छ प्लिज वेट। एकछिन चाहिँ हामीले वेट गर्नुपर्छ र वेट गरिसकेपछि यो चाहिँ इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ अब एक्सनमा जानुपर्छ। एक्सनमा चाहिँ रिजल्टमा क्लिक गर्नुपर्छ। अब एक्सनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रेडसिट चाहिँ निस्केर आइसकेको छ। यहाँ नेपालीको छ हैन, ग्रेड पोइन्ट छ, ग्रेड छ अनि मार्क्समा छ। यो सबै चाहिँ निस्केर आउँछ। अब यसमा चाहिँ हामीले प्रिन्ट गर्नु छ भने यहाँ प्रिन्टमा क्लिक गरिदिने। प्रिन्टमा क्लिक गरिसकेपछि यस्तो आउँछ। अब सिधै चाहिँ प्रिन्ट गर्नु छ भने यहाँ प्रिन्टमा क्लिक गरिदिने, हैन। यो चाहिँ ग्रेड सिटलाई मलाई चाहिँ डिभाइसमा सेभ गरेर राख्नु छ भने हामीले के गर्ने त यहाँ सेभ एज पिडिएफमा क्लिक गरिदिने। अब सेभ एज पिडिएफमा क्लिक गरेर यहाँ सेभमा क्लिक गरिदिएपछि के हुन्छ त डिभाइसमा सेभ भएर चाहिँ बस्छ। अब यो चाहिँ अर्को क्लासको मलाई चाहिँ ग्रेडसिट निकाल्नु छ भने के गर्ने त यहाँ क्लास चाहिँ चेन्ज गर्ने। अब कुन क्लासको चाहिँ मानौँ हामीले अब 2 को निकाल्नु छ भने 2 यहाँ सेलेक्ट गरेर के गर्ने त लोडमा क्लिक गरिदिनु होला। अब लोडमा क्लिक गरिसकेपछि पहिलाकै जस्तै प्लिज वेट देखाइराखेको छ। एकछिन चाहिँ कुर्नु होला। प्लिज वेट देखाइराखेको छ, अब चाहिँ सक्सेस भइहालेको छ। अब फेरि यसमा चाहिँ एक्सनमा जाने, यहाँ रिजल्टमा रिजल्टमा क्लिक गर्ने। रिजल्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ग्रेडसिट, यो विद्यार्थीको ग्रेडसिट चाहिँ निस्केको आइसकेको छ। अब हामीले के गर्ने त, प्रिन्ट गर्नु छ भने यहाँ कुनामा चाहिँ प्रिन्ट लेखेको छ, यसमा क्लिक गरेर हैन यो प्रिन्ट गर्नु छैन भने सेभ गर्नु छ भने यहाँ सेभ एज PDF लेखेको छ, सेभ गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला। हस् त, जय नेपाल।